स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
Thank you. Namaste. Namaste to Niyatra TV viewers and subscribers.
सबैभन्दा पहिला धेरै धेरै बधाई छ, टप 10सम्म नेपालको नाम राख्न सफल हुनुभएको।
Thank you so much. It was a difficult task, but I managed. One very particular thing to take note of is that नेपालले मिस युनिभर्स सपोर्ट पाएन, पब्लिक भोटिङ पनि पाएन, मिडियाको सपोर्ट पनि पाएन। त्यही पनि मैले आफ्नै मेरिटबाट I was able to make it top 10 in Miss Universe, which is a very big deal because Miss Universe is one of the biggest pageants in the world, and नेपालले त्यसमा भाग लिएर टप 10मा हुन पाएको त्यो धेरै ठुलो कुरा हो। So thank you so much.
यो अपर्च्युनिटी तपाईँलाई कसरी जुट्यो र यो यात्रा कस्तो रह्यो, यसको बारेमा अलिकति भन्नुहोस्।
Actually, it's a long story. म आफ्टर my bachelor's degree मैले नेपालमा आएर केही सोसियल वर्क गर्न चाहन्थेँ। मेरो ब्याचलर डिग्री चाहिँ पब्लिक हेल्थमा हो। सो म यहाँ पब्लिक हेल्थ काममा गर्न काम सर्भिस गरिरहेको थिएँ डेज फर गर्ल्ससँग। So I was here doing some social work and त्यही टाइममै मिस नेपालको एप्लिकेसन्सहरू ओपन भएको थियो। अनि मलाई चाहिँ जहिले पनि अब एनआरएन भएर नेपालको लागि केही त गर्न चाहन्छ होइन, अब सबै एनआरएन नन रेजिडेन्टल नेपालिजहरू they have a desire and a dream to come back to Nepal or come to Nepal and do something profound. अनि मेरो पनि त्यो इच्छा थियो। सो मैले चाहिँ कसरी के गरौँ भनेर त्यो भलन्टियर मात्र गरिरहेको थिएँ, but I wanted to do something even bigger. So मैले मिस नेपालमा भाग लिएँ अनि मिस नेपालबाट भाग लिएपछि झन् आफ्नो प्लेटफर्म बढ्छ, भोइसहरू बढ्छ, you can make a bigger impact. अनि त्यही भएर मैले मिस नेपालमा भाग लिएँ। अनि मिस नेपालमा भाग लिएपछि म मिस नेपाल भएँ अनि मैले मिस नेपालको मिस युनिभर्स टाइटल जितेँ पनि। एन्ड अब त्यो मौकामा चाहिँ मैले अब यो this is a very once in a lifetime opportunity हो, सो म के गरेर नेपाललाई प्राउड बनाउँछु भनेर मैले त्यो सोचाइ लिएर I move forward and here I am. मैले कति धेरै मिहिनेत गरेँ होइन, किनभने it's difficult. मलाई मेरो कम्युनिकेसन स्किल्स पनि गाह्रो भएको थियो। मैले बाहिरै जन्मेर बाहिरै बाहिर एक्सक्युज मी बाहिरै पढेर, म नेपालमा जन्मेको, बाहिर पढेर मेरो नेपाली स्पिकिङ स्किल्स धेरै राम्रो छैन। तर पनि मैले कोसिस गरेँ, यहाँ बसेँ होइन, and I very proud of that because it took a lot to come here and live here and to give my all my efforts to represent Nepal in the best way possible. So मैले सबै थोक प्लान गरेर I went to Miss Universe, नेपाललाई कस्तो राम्रोसँग रिप्रेजेन्ट गरेँ त्यहाँ। अनि one good thing is Miss Universe यो साल थाइल्यान्डमा भएको थियो अनि which was a very fortunate thing for Nepal, किनभने थाइल्यान्डले नेपाललाई धेरै रेस्पेक्ट गर्छ, नेपालिजहरूलाई धेरै माया गर्छ। त्यसरी मलाई पनि धेरै माया गर्यो अनि धेरै रेस्पेक्ट गर्यो अनि त्यसले पनि मलाई मद्दत गर्यो। थाई मान्छेहरूलाई को सपोर्ट पाएको थिएँ मैले मिस युनिभर्समा। अनि उहाँहरूले नेपाल नेपाल भनेर जहिले पनि स्टेजमा हुँदाखेरि नत्र भए अफ एउटा केही प्रेस कन्फरेन्समा नत्र भए एनी काइन्ड अफ आउटसाइड इभेन्टमा नेपाल नेपाल भनेर बोलिरहेपछि त्यसले पनि अटेन्सन पायो नेपालले होइन। So I want thank Thailand and Thai people, specially them, because they really gave me a lot of support and नेपाललाई चाहिँ कस्तो माया गर्नुभयो उहाँहरूले। बट मुभिङ अन, मेरो जर्नी चाहिँ धेरै राम्रो भयो नेपाल, not because of that, I think because म नेपाली मात्र होइन, म एउटा इन्टरनेसनल नेपाली हो अनि त्यसले पनि मलाई धेरै धेरै हेल्प गर्यो। I feel यो रिप्रेजेन्ट गर्न, राम्रोसँग पब्लिक स्पिकिङ गर्न पनि त्यसले मलाई धेरै हेल्प गर्यो। सो मेरो जर्नी त्यहाँ कहाँबाट भलन्टियरबाट सुरु भएको थियो अनि फेरि मिस नेपाल भएँ अनि मिस नेपालबाट मिस युनिभर्समा गएँ अनि मिस युनिभर्स भएपछि त अब नेपाललाई I was able to make Nepal proud, honor, I was able to bring honor to Nepal. अनि अब I feel like as a NRN मैले I feel so good. Young वर्षमै मैले एउटा केही गर्न पाएँ नेपालको लागि जस्तो लागेको छ मलाई अनि धेरै गर्व छ।
तपाईँको जुन विधा छ आफ्नो स्टडी गरेको, त्यसमा र यसमा एकदम डिफ्रेन्ट आयो होइन?
ओ हजुर,
होइन, एकदम तपाईँले जुन किसिमले स्टडी गरिराख्नु भएको थियो होइन, त्यो लिङ्क मात्रै जोडेको, त्यसमा तपाईँको आफ्नो एउटा ब्युटिनेस देखेर लाग्नुभयो या अरू कुनै प्यासन?
yeah, there's a link. तर होइन, तर यो Miss Nepal, it's not about beauty, it's about substance. Miss Universe beauty होइन, सब्सटेन्सको बारेमा हो होइन। Just like Miss World, beauty with the purpose छ, it's all about substance. पहिला पहिला beauty pageants were about physical appearance, it was very superficial. तर now moving forward into the new era, it's all about what is inside, what is in here. And I can vouch for that because there were so many beautiful girls. You're coming from all over the world, and how many beautiful girls are in the world, and they're all competing. But Only a few made it because of what's inside, what they bring to the table, not because of their beauty. So your beauty pageant पनि नभनौँ अबदेखि त, it's all about substance. And मैले there was a link, मैले public health पढेको थिएँ, तर अहिले म के गरिरहेको छु भने म Days for Girls नेपालसँग काम गरिरहेको छु। Days for Girls is a women's health organization that focuses on education for women. And I've been involved with Days for Girls. मेरो युनिभर्सिटीदेखि म इन्भल्भ भएको छु। Back in US, Days for Girlsसँग involve भएको अब 2015मा सुरु गरेको थिएँ मैले इन्भल्भमेन्ट। अनि नेपाल आएपछि नेपालमा पनि एउटा ब्रान्च छ डेज फर गर्ल्सको, अनि उहाँहरूसँग अहिले पनि इन्भल्भ भएको छु। हामी बेसिकली स्कुल स्कुलमा गएर यङ किशोरीहरूलाई मेन्स्ट्रुअल हेल्थको बारेमा सिकाउँछौँ, health education, human trafficking, self defense, अनि हामीले जुन लेडिजहरू मेन्स्ट्रुअल हेल्थ च्यालेन्जेस फेस गर्नुहुन्छ उहाँहरूलाई सल्युसन प्रोभाइड गर्छौँ। सो मैले मिस नेपाल भएर पनि, मेरो पब्लिक हेल्थ डिग्री ग्रेजुएट भएर पनि त्यो लिङ्क भेटाइसकेको छु and I'm very happy, किनभने मेरो डिग्रीले मलाई हेल्प त गर्यो, तर मिस नेपालले मलाई अझै हेल्प गर्यो, किनभने I was able to expand my outreach. झन् झन् धेरै जनताहरूलाई I was able to help them, specially young girls, because when I go to school, म स्कुल स्कुलमा गएर सेसन्सहरू दिन्छु, हेल्थ सेसन्स होइन, अनि उहाँले अब रेगुलर मान्छे आयो भने त सुन्छ होला, तर मिस नेपाल आयो भने त ओ झन् अटेन्सन लिएर सुन्छ होइन। अनि I'm like oh wow. अनि सो मिस नेपालले मलाई धेरै हेल्प गरेको छ यो टाइटलले, अनि यो लिङ्क चाहिँ भयो, केही नराम्रो भएको छैन। मैले मेरो ग्रेजुएट डिग्री र मिस नेपालले it goes hand in hand.
म तपाईँको यो जन्मस्थान कहाँ भएको, कहाँ जन्मिनु भएको र स्कुलिङ कहाँ गर्नुभएको?
म एक्चुली पहिला I actually म सङ्खुशोभा भन्ने ठाउँमा, एउटा खाँदबारी भन्ने ठाउँमा छ, म त्यहाँ जन्मेको थिएँ। त्यो मेरो मामा घर हो, मेरो ड्याडी मम्मी त्यहाँ भेट्नुभएको थियो होइन। अनि मेरो एन्सेस्ट्रल होम, मेरो पटर्नल ग्रान्ड प्यारेन्ट्सको घर चाहिँ गोर्खामा छ, लुइटेल गोर्खा। सो म त्यहाँ मोस्ट अफ my time मेरो चाइल्डहुड त्यहाँ मैले त्यहाँ हुर्केको थिएँ। मैले जन्मे पनि खाँदबारी भए पनि म गोर्खामा हुर्केको हो। सो म आफूलाई गोर्खाली सम्झन्छु। त्यहाँ म 8 वर्षपछि चाहिँ फेरि म युएस माइग्रेट गरेँ because of हाम्रो सिभिल वोर, त्यसको it wasn't safe, हाम्रो स्कुल्सहरू बन्द भइरहेको थियो, धेरै जब्सहरू, my dad was unemployed, so we applied for visa outside in US, अनि हामीले we got it. So हामी माइग्रेट गऱ्यौँ for better opportunities and for safety. अनि त्यो पछि चाहिँ म युएसमै पढिरहेको छु, पढिरहेको थिएँ। अनि युएसमा पनि हाम्रो धेरै एनआरएन एसोसिएसन्सहरू छ, अनि बिङ इन्भल्भ there cultural प्रोग्राम्सहरूमा हामी डान्स गरिरहन्थ्यौँ, नेपालको कल्चरहरू देखाइरहन्थ्यौँ। बट सो हल्का हल्का इन्भल्भ भएको थिएँ म, even though I was outside US, but after coming to Nepal I'm so happy, like म फुल्ली इन्भल्भ भएँ, जस्ट पार्सली पनि होइन, मिस नेपाल भएपछि फुल्ली इन्भल्भ गर्न पाइन्छ नि त। So I was like so happy, I am very fortunate this year.
एउटा प्रसङ्गमा श्रृङ्खलाजीले पनि सोसल वर्क नै गर्छु भन्नुभएको छ होइन। अब यसरी गर्दै गएपछि जति सुन्दर भइसकेपछि भारतमा पनि अरू देशमा पनि प्रायःजसो मिडियामा मात्रै नभएर चलचित्र क्षेत्रमा पनि आउने गरेको छन्। तपाईँको कस्तो छ योजना, त्यस्तो कुनै छ?
चलचित्र set as in like entertainment?
cinema
Cinema, खै त्यसको बारेमा मैले सोचेको छु होइन। राम्रो अपर्च्युनिटिज पायो भने चाहिँ I'll give it a shot, but मलाई चाहिँ सबभन्दा प्यारो चाहिँ एजुकेसन हो होइन, किनभने education is the power, the tool to change the world. आफ्नो वुमेनहरूलाई अपलिफ्ट गर्न, इम्पावर गर्न education is the most necessary. So मेरो रिस्पेक्ट एजुकेसनको लागि धेरै छ, अनि I wanna go back to school and get my masters and get my law degree. मेरो future career is I wanna be a lawmaker, I wanna be an attorney, so attorney and later on become a lawmaker. So I have big plans in terms of my academic. I have big plans. I want to get my master's in public health. I want to get my Juris Doctorate degree. So I have so many plans. I don't know where acting will fit into that, but we'll see. If a good opportunity comes my way, then I will say yes.
तपाईँ जस्तै यो विधामा आउन चाहने, मिस नेपालमा भाग लिन चाहने, तपाईँ जस्तै अरू नयाँ हुन्छन् जेनेरेसनका नानीहरू, तिनीहरूको लागि तपाईँको तर्फबाट कुनै टिप्स छ?
Oh my gosh, these new ladies who are going to come to Miss Nepal, they have very high standards to fill. हामीले यो साल कति राम्रो गऱ्यौँ हामी मिस नेपाल्सहरूले। सो नेक्स्ट इयर कति प्रेसर हुन्छ द नयाँ लेडिजहरूलाई। They have, oh my goodness, I can't even imagine. So I wish them all the luck in the world. Remember, hard work is important. Like you know, हामी भनिरहेछौँ धेरै गाह्रो छ, रिसोर्सेसहरू छैन, कहिले कहिले you're underestimated, especially for me, मलाई राम्रोसँग नेपाली नबोल्न सके भएर मलाई नेपालमा हल्का गाह्रो भएको थियो, अन्डर एस्टिमेट गर्थ्यो पिपलले। I was They didn't think I was capable of anything, but you have to realize that no matter what, you have to work on yourself and you have to work towards the goal, with the goal being the title that you're going, the pageant that you're going to. So you have to work towards that and always be focused. And if you are passionate, then you will reach your goal. त्यही भन्न चाहन्छु।
सानो एउटा जोड्न चाहन्छु, यो कस्ट्युमको कुरा आएको थियो, लर्ड बुद्धको तपाईँले एउटा ड्रेस लगाउनु भएको थियो, त्यो भन्नुभयो 65 किलो होइन, त्यसको वेट कति 65 किलोको थियो तपाईँले लगाएको?
एक्चुली वेट ब्याक गियरको चाहिँ ब्याक गियरको 20 किलोज थियो होइन, अनि हेड गियरको चाहिँ अब 6 किलोज थियो। तर प्याकेजिङ सबै गर्दाखेरि it is very fragile, so packaging गर्न चाहिँ एउटा ठुलो बक्स, वुडन बक्समा गरेपछि चाहिँ it was like that 65 kilo. So त्यो प्याकेजिङ पहिला ट्रान्सफर गर्न त्यसरी गरौँ भनेर हामीले प्लान गरेको थियौँ।
कन्सेप्ट कसरी आयो त्यो नै लगाउनुपर्छ?
कन्सेप्ट मलाई किनभने थाइल्यान्ड जाँदैछौँ, थाइल्यान्डमा बुद्धिस्टहरू नेपालीहरूलाई धेरै रिस्पेक्ट गर्छ किनभने लर्ड बुद्ध लुम्बिनीको कारणले। अनि मेरो नेसनल कस्ट्युम बुद्धिज्म रिलेटेड भयो भने अडियन्सले धेरै चियर गर्छ, it could be very popular, अनि पपुलर भएपछि नोटिस हुन्छ नेपाल, त्यही भएर स्मार्टनेस भनौँ न, ट्रिक, अ लिटल ट्रिक, हामी गर्नै पर्छ, हामी नेपाल हो होइन, we're small country, very new to the pageant, भर्खर डेब्युट गरेको हामीले last year, so we have to do whatever we can in our resources to make sure that we're noticed. And I mean, we may be favoring into the religious aspect, उनीहरूको यस्तो रिलिजन छ, उसलाई यस्तो गऱ्यो भने मन पराउँछ भनेर हामीले गरेको भए पनि we have to, it's important because we want to be noticed. That was my plan, and I think we're more than noticed now. We made an impact.
अन्तमा नियात्रा टिभी हेर्ने तमाम दर्शकहरूलाई, चेलीहरूलाई, उनीहरूको लागि के सन्देश छ?
I think one of the most important thing is beauty is not objective, it's subjective. भित्रको ब्युटी सबभन्दा इम्पोर्टेन्ट हो, एज इन मन, सफा मन, राम्रो मन, and then you have to have a thinking capacity. Education is so important. So मैले उहाँहरूलाई चाहिँ ब्युटीतिर धेरै नजानुहोस्, लाइक आउटर सुपरफिसियल आउटर अपियरेन्सहरूमा धेरै भ्यालु नदिनुहोस्। It's all about inwards, because even if you go to the international pageant because you're a very beautiful girl, you're not gonna do anything if you don't have the substance that is required. So म चाहिँ नेपाली नारीहरूलाई के भन्न चाहन्छु भने हजुरहरू चाहिँ इनर ब्युटीमा धेरै फोकस गर्ने, because that's the most important, that is the evergreen beauty that will be. So please focus on the inner beauty.
धन्यवाद समय दिएको।
Thank you so much. धन्यवाद।